वाउ, एक्कासी स्पिड घटाइदिन्छ है गाइज यसले फेरि। सुपर गाइज, वा वा वा, कति भिड हो गाइज। छैन छैन, भिड छैन। फाइनल्ली ल हाम्रो यहाँ चाहिँ दिदी बहिनीहरू हुनुहुन्छ हाम्रो नेपाली बजार।
तू समझा नहीं, तू समझा नहीं।
गाइज यो चाहिँ कार्ड चाहिँ यहाँ ट्याप गर्नुपर्छ टक्क यसरी।
यता हो।
5 रोन काटिसक्यो है त। अब ढोका खुल्यो, हामी चाहिँ अगाडितिर बढ्यौँ। लु गाइज आइपुग्यो है त बस। अब ट्याक्कसँगले जाने, ट्याप हान्ने। ल कति पैसा काट्यो?
5 रुपियाँ काट्यो।
तनाव भयो
होइन, 3 रुपियाँ थियो, 5 रुपियाँ जाँदा मजा आउँछ नि त।
गाइज। अस्तिबाट चाहिँ आजको भिडियोमा पुरै रोमानियन फ्ल्याग मात्रै देखियो। ल यो तपाईँहरूलाई नेपालको फ्ल्याग पनि है त गाइज। न्यु कार यहाँ पनि। ल गुरु राम्रोसँग जानु है, बाटोमा चिया सिया खानु। Hey guys, welcome to my new vlog. आज भने हामी चाहिँ साथीहरूसँग घुम्नलाई धेरै दिन पछाडि चाहिँ हामी ओभरतिर आएका थियौँ। अब ओभरबाट चाहिँ अब हामी नेपाली किराना भन्ने पनि रहेछ ओभरमा चाहिँ आज हामी जाँदैछौँ है। केटाहरू उहाँ फोटो सेसन गरिराख्नु भएको छ, केटाहरू सबजनाले रमाइलो गरिराख्नु भएको छ। सो गाइज हामी चाहिँ अब अगाडि बढिसकेका छौँ साथीभाइहरूको साथमा।
अगाडि होइन, धेरै अगाडि।
यहाँ दुईजना टोलीहरू छ, यता एकजना छ। हामी चाहिँ अब अगाडितिर बढेको। यो चाहिँ अगाडिको दृश्य।
हेलो गाइज, फाइनल्ली मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला।
हामी फर्केर कहाँ आइपुग्यौँ टोली हो? यो कुन ठाउँ हो
यता हो क्या अब? यता हो।
गाइज? यो चोक कुन हो थाहा भएन, म नि फर्स्ट टाइम गएको हो। त्यहाँ अगाडि एकजना साथी छ हाम्रो भुप्पी, उसलाई चाहिँ थाहा थियो। अब खै कता हो, ऊ पनि फर्स्ट टाइम एकचोटि मात्रै अगाडि आएको रहेछ, कन्फर्म थाहा छैन, गइरहेछौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ।
ए हुक्का हुक्का हुक्का
र बच्चाले कस्तो साइकल कुदाएको,
बे कौन था यू? बे क्या था यू?
My God. यहाँको सिस्टम भनेको चाहिँ यो चाहिँ बबाल लाग्छ कि, जेब्रा क्रसिङमा मान्छे हिँड्यो कि गाडी रोकिहाल्छ कि। यहाँको चाहिँ यो सिस्टम चाहिँ मलाई एकदम बबाल लागेको कि गाइज।
किन्नुपर्छ है रोमानियामा एकचोटि चाहिँ, मेरो फेभरेट।
अब भाइले चाहिँ उयो गाडी किन्ने अरे। ल ठिक छ, भाइको चाहिँ यो सपना चाँडै नै पुरा होस् अनि हामी पनि त्यही गाडीमा चढेर चाहिँ मजाले हिँड्न पाऊँ, यसरी लखर लखर चाहिँ हिँड्न नपरोस् है त गाइज।
मैले चाहिँ त्यो गाडीमा चाहिँ एउटा कन्टेनर बनाउँछु पछाडि लामो, लगभग 10-20 जना अटाउने। त्यसमा चाहिँ एकदम सब्सक्राइबरलाई हालेर त्यसपछि त्यो गाडीको पछाडि चट्ट गिभ होइन, रोमानिया टुर हान्नुपर्छ।
बस अनि बस गिभ अवे गर्ने।
रोमानिया
सही हो सही हो। अनि गिभ अवे पनि गर्ने हामी होइन गाइज।
गिभ अवे गर्छु, एउटा कार गिभ अवे गर्छु म त्यहाँ।
गाइज छिट्टै नै हामी अब रोमानियाबाट चाहिँ गिभ अवे गर्नेवाला छौँ है साथीहरूलाई। धेरै केही नसके पनि जति आफ्नो औकात अनुसार जति भ्याउँछ त्यति चाहिँ हामीले गिभ अवे गर्ने निर्णय गरेका छौँ। सो गाइज भिडियोमा कन्टिन्यू रहनु होला, हामी चाहिँ तपाईँलाई बताउनेछौँ।
यो चाहिँ के भन्छ अरे सुन्नु, मेरो युट्युबमा जसले सब्सक्राइब गर्यो त्यसलाई चाहिँ म एउटा यो पावर ब्याङ्क गिभ अवे गर्छु 5000 एमएचको।
वाउ, thank you bro.
यो चाहिँ मसित लिनु सक्छ।
ल गाइज म उसको युट्युब च्यानल तल लिङ्क गरिदिन्छु म होइन, गएर त्यसमा चाहिँ भिजिट गर्नु होला अनि फर्स्ट कमेन्ट गर्नु होला है त। MADEBRAND100 भनेर लेख्नु होला, भाइले अनि आफै सम्झिन्छ दाइको भिडियो हेरेर चाहिँ आउनु भएको रहेछ भन्ने हुन्छ। सो गाइज त्यो भिडियो कन्टिन्यू। आमामामा,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
अरू केटाहरू फेरि साइको साइको छ के, रमाइलो भनेपछि सकियो के, रमाइलो गर्नुपर्छ गाइज। ल यहाँको बाटो हेर्नु त चिल्ला गाडीहरू रन्किरहेछन्,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
र र र र र र र र हिँडिरहेछन्। हामी कहाँ जान लागेको हामीलाई नै थाहा छैन है गाइज। बाटो थाहा भएको मान्छे अगाडि हिँड्नु नि यार। गाइज अब हामी लगभग लगभग अब गन्तव्यमा पुग्ने क्रममा छौँ है। एक्ज्याक्ट थाहा छैन, लगभग ऊ यहीँ छेउमा अरे हो, यहीँनिर भन्दैछ साथीले, I don't know. अब त्यहीँ गए पछाडि थाहा हुन्छ। हाम्रो रोमानियामा पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी जसले पनि खोल्नु भएको एकदम राम्रो गर्नुभएको छ। नेपाली टेस्ट अथवा मरमसलादेखि सबै कुरा नेपाली टेस्ट त्यहाँ पाउँदो रहेछ कि साथीहरू। त्यही भएर आज म पनि अब एकचोटि अब बिदाको दिन थियो, भिजिट गरिदिउँ भनेर निस्केको है। हेरौँ अब के के पाउँदो रहेछ त्यो भित्र होइन। Let me see, हामी पनि पहिलोचोटि हो होइन, थाहा छैन। सो हेरौँ के के हुन्छ। ल गाइज यो चाहिँ अहिले जेब्रा क्रसिङ।
हिँड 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 केटा हो, टाइम अफ भयो, टाइम अफ भयो, टाइम अफ भयो गाइज। दौडेर पार गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। ल जान देऊ, जान देऊ केटा हो। ल यतातिर चाहिँ टाइम अफ भयो र हामी चाहिँ उभिएको उभिए गाडी चाहिँ निस्क्यो। यो चाहिँ सब इलेक्ट्रिक गाडीहरूको ऊ हो क्या, लाइन हो क्या माथि। यहाँ चाहिँ इलेक्ट्रिक चल्छ क्या।
गाडी भन्दैन, ट्रम्प भन्छन्, ट्रम्प।
होइन, ऊ त्यो गाडी भर्खर गएको क्या। यो ट्रम्प भयो गाइज। यो चाहिँ यहाँको रेल, छुकछुके रेल, बिजुलीबाट चल्ने रेल है यो चाहिँ। हो ल गयो केटा हो। हाम्रो देश पनि कहिले होला यार यसरी विकसित।
हामी सबैको चाहिँ यहाँ चाहिँ हालत खराब भइसक्यो।
अर्को आइसक्यो।
एउटा जान पाएको छैन, ऊ अर्को आइसक्यो। हाम्रो देश कहिले होला विकसित? यत्तिको भइदिए पनि हुन्थ्यो माटोमुनि देश।
हाम्रो गाउँतिर जाने गाडी,
कसको गाउँ जाने गाडी?
मेरो
ल गाइज यहाँ पनि हरियो बत्ती बल्यो। हरियो बत्ती बलिसके पछाडि मात्रै हिँड्नुपर्ने हुन्छ गाइज यहाँ होइन, नत्र गाडीहरू स्पिडमा हिँडिरहेको हुन्छ। ड्याङ हानिदियो सकियो के गाइज, कहानी खत्तम। गाडीले हानिदियो त सकियो के यहाँ। सबैजनाहरू चाहिँ ओइ रोक है केटा हो, हेर लापरवाही गरेको। नेपालीहरूले बानी कहिले छोड्दैन के। ओइ मेरो छेउमा एकजना रोमानियन हुनुहुन्छ, ऊ झन्डा समातेर नानी बाबुहरू बल्ल हरियो बल्यो। आज चाहिँ खै के प्रोग्राम रहेछ, झन्डा समातेर सबै हिँडिराख्नु भएको छ। सो थाहा त छैन अब यहाँको अब कल्चर अब कस्तो छ गाइज। वाउ ड्रिम कार हो guys, dream car, dream car Mustang.
Photo आइरहेछ।
सही हो सही हो। यी केटाहरूले फोटो हानिदिइरहेछ के गाइज।
ब्याग आयो कि यार, ब्याग पक्रेर देख।
कहिले पुरा होला हे भगवान्, पुरा गर्दैन है सपना गाइज। भगवान्ले त त्यस्तै हो, हाम्रो सब्सक्राइबर मित्रहरूले साथ दियो भने चाहिँ एक न एक दिन चाहिँ अवश्य पुरा हुन्छ। हामी यो गाडी किन्न सक्षम हुनेछौँ कुनै न कुनै दिन। फेरि भयो ल। आमा भाइहरूले कस्तो फोटो हानिदिइरहेको,
आएन, राम्रो आएन।
राम्रो आएन अरे। ल आइफोनमा हान्दा नि राम्रो आएन,
यस्तो हान्दा अलिकति हट हट लेखेको हटिहाल्ला।
कसरी? ओ हेर न हेर न।
यस्तो गर्नु त यस्तो हो नि त, अलि पो आउला त। धेरै नचढ के भन्ला।
Guys, my brother. ल गाइज,
एडिट गरेर राम्रो देखिन्छ कि मलाई होइन।
उहाँबाट हेर्नु न कसरी मजाले हेरिदिइरहेको
गाडी हो क्या?
होला त।
गाडी हो
ल यसैको गाडी हो कि क्या हो केटा हो? यहाँ साइडबाट हेर्दिरहेको थिएँ कि ऊ यो उभिएकी छि नि यहाँ मेरो पछाडि, ऊ त्यहाँनिर पसलमा हेर्नु न। हो यसले हेरेको हेरै गरिरहेको थियो कि हामीले फोटो खिच्या देखेर।
त्यो मेरो ड्रिम, मेरो अवतार।
गाइज यस्तो चिसो छ कि कुरै छोड्नु कि अब मैले तपाईँलाई बताउन नि सक्दिनँ होइन, किनभने अब कसरी बताउने के, बताउन नसकिने। मैले यो मोबाइल समाउँदा समाउँदै मेरो औँलाहरू छ नि गाइज यस्तो रातो भइसकेको छ। यहाँ हेर्नु न, यो औँलाको टुप्पोहरू पुरै रातो भएको छ के चिसोले गर्दा। बट अब के गर्ने,
हिँड्दै 5 मिनट लाग्छ।
तपाईँहरूको लागि भए पनि मैले बनाउनै पर्छ होइन भिडियो। ठिक छ गाइज, माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन
बनेटमा बसेर
गाइज।
चिसो होइन।
हामी चाहिँ लगभग लगभग पुगिसक्यौँ है। पुग्यौँ कि पुगेनौँ I don't know, म स्योर छैन।
आयो
पुगेकै हो त? ल साथीहरूले पुग्यो त भन्दैछ है।
किराना पसल
ऊ यहाँ रहेछ।
पुगाएँ कि नै मैले?
पुगायो पुगायो पुगायो। ल होइन, एकचोटि हिँड्यो भने मान्छेले थाहा पाउँछ के, तर धेरै अगाडि नै आएको हो भुपी चाहिँ।
सुपर पावर होइन, मलाई चाहिँ
यहाँ चाहिँ जे होस् पुगायो, त्यही खुसी लाग्यो। म त कतै हराइन्छ कि भनेको, अब नयाँ ठाउँ त्यही त हो नि, नदेखेको ठाउँमा अलिकति अप्ठ्यारो नै हुन्छ क्या साथीहरू। My God चिसो बन्द छ छैन, मान्छे छ भित्र छ।
बन्द।
सो गाइज हामी चाहिँ पुगिसक्यौँ। ऊ यो पर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो किराना पसल।
गाइज यहाँ चाहिँ सबै कुरा पाइन्छ, तपाईँहरूलाई जे जे चाहिन्छ A to Z सम्पूर्ण कुराहरू। ल केटा हो, हामीलाई पनि ढोका खोलिदेऊ नि त। Thank you, thank you so much. ल छिरियो गाइज। ल फाइनल्ली म चाहिँ यहाँ पुगिसकेँ है त गाइज। ओ कति चिसो थियो बाहिर, बल्ल तातो भयो। यो चाहिँ नेपाली पसल। लु के के चाहिन्छ टोली सब उठाऊ। अब सेन्चुरी चाहिएको नि त गाइज, नेपाली है। सेन्चुरी हो? अँ सेन्चुरी।
दुइटा मेरो होइन,
अँ दुइटा उठाउनु। अलि ठुलोवाला छैन?
त्यति त होला यार।
नेपाली टेस्ट। त्यो उ हेर न कोपी कुन रहेछ, त्यो अर्को कुन रहेछ हेर त।
दाजु अर्को चाहिँ कुन वाला हो?
अनि निकाल्नु त
यो नि हल्का ठुलोमा छैन,
मिट मसला। ठिक छ, दुइटा हाल न। आजको भिडियोमा पुरै रोमानियन फ्ल्याग मात्रै देखियो। ल यो तपाईँहरूलाई नेपालको फ्ल्याग पनि है त गाइज। Wow, love Nepal. 7 in 1 हो, हेर त।
यो त थाहा थिएन यार। अब यही लैजाने त।
निकाल नि त एउटा।
मेरो हातमा चाहिँ किन थमायो भन त?
गोर्खालीहरू हो नि त।
ल म लान्छु।
बुबी हामी कुन लाने? हामी कुन लाने?
चखना हो, चखना
फाइनली भाइरलै हुने भयो।
फाइनल्ली ल हाम्रो यहाँ चाहिँ दिदी बहिनीहरू हुनुहुन्छ।
प्यारी समझ गई।